नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। जुन वस्तुलाई हामीले घृणाको भावले हेर्यौं, फोहोर ठान्यौं, नाक खुम्च्यायौं, त्यही वस्तुले हाम्रो मुक्तिको मार्ग प्रशस्त गर्न सक्छ। त्यही वस्तु ब्रह्माण्डको ऊर्जाको बीज हुन सक्छ र त्यही वस्तुभित्र जीवनका गम्भीर रहस्यहरू लुकेका हुन सक्छन् भन्ने कुरा कल्पना गर्नुभएको छ। जुन चीजलाई सहरका गल्लीहरूमा र गाउँका खेतबारीमा पैतालाले कुल्चन्छौं, जसलाई देखेर धेरैले नजरअन्दाज गर्छन्, के तपाईलाई थाहा छ प्राचीन भारतीय ज्ञान अनुसार त्यही चीज ब्रह्माण्डको ऊर्जालाई स्थिर गर्ने सबैभन्दा शक्तिशाली माध्यम हो। हो, हामी गाईको गोबरको कुरा गर्दैछौं। एउटा यस्तो रहस्य जसलाई जानिसकेपछि सायद तपाईले यसलाई कहिल्यै पुरानो नजरले हेर्नुहुने छैन। तर प्रश्न उठ्छ, गोबरमा त्यस्तो के छ जसले यसलाई पवित्र बनाउँछ? के यो केवल एउटा पुरानो अन्धविश्वास हो वा विज्ञानले पनि यसको अगाडि शिर झुकाएको छ? के तपाईलाई थाहा छ कि प्रसिद्ध नासा जस्तो संस्थाले पनि गाईको गोबरको शक्तिमा अध्ययन गरेको छ? के तपाईलाई यो थाहा छ कि धेरै पश्चिमी प्रयोगशालाहरूले अब गाईको गोबरबाट विकिरण रोक्ने पदार्थहरू निर्माण गरिरहेका छन्? के तपाईलाई यो पनि थाहा छ कि गाईको गोबरमा एउटा यस्तो कम्पन हुन्छ जसले ध्यानको गहिरो अवस्थामा नपुर्याई पनि हाम्रो मानसिक ऊर्जालाई स्थिर गर्न सक्छ? अब यस गहन यात्रामा हामी तपाईलाई लिएर जानेछौं। धुलोले भरिएका गाउँका गोरेटोहरू हुँदै वैदिक ग्रन्थहरूको गहिराईसम्म। हामी पत्ता लगाउनेछौं कि कसरी भारतका ऋषिमुनिहरूले हजारौं वर्ष पहिले नै त्यो ज्ञान पत्ता लगाएका थिए जसमाथि आजको आधुनिक विज्ञानले एकपछि अर्को अनुसन्धान गरिरहेको छ। हामीले सिक्यौं कि गोबर गन्दा हुन्छ, यसमा दुर्गन्ध हुन्छ र यसले रोग फैलाउँछ। तर तपाई छक्क पर्नुहुनेछ जब तपाईलाई थाहा हुनेछ कि ताजा गाईको गोबरमा कम्तीमा 60 प्रकारका लाभदायक सूक्ष्मजीवहरू पाइन्छन्, जसमा स्पिरिला र कोकस जस्ता ब्याक्टेरियाहरू समावेश हुन्छन्। यिनीहरूमा रोग फैलाउने कीटाणुहरूलाई नष्ट गर्ने क्षमता हुन्छ। हार्वर्ड विश्वविद्यालयको 2020 को एक रिपोर्ट अनुसार गाईको गोबरमा प्राकृतिक एन्टिबायोटिक, एन्टिफंगल, एन्टिभाइरल र सबैभन्दा महत्त्वपूर्ण कुरा रेडियो प्रोटेक्टिभ गुणहरू हुन्छन्। हो, तपाईले सही सुन्नुभयो, विकिरणबाट बचाउने गुण। र अब यसमा ध्यान दिनुहोस्। जब तपाई गोबरले लिपेको घरमा प्रवेश गर्नुहुन्छ, तपाईलाई तत्कालै एक प्रकारको शान्ति र शीतलता महसुस हुन्छ। यो केवल भ्रम होइन। यो गोबरबाट उत्पन्न हुने प्राकृतिक बायोम्याग्नेटिक रेजोनेन्सको प्रभाव हो जसले हाम्रो शरीरको ऊर्जा क्षेत्रलाई सन्तुलित बनाउँछ। आधुनिक बायोफिल्ड थेरापीले पनि यो कुरा स्वीकार गर्न थालेको छ। हाम्रा पुर्खाहरूले यज्ञ सुरु गर्नु अघि किन भूमि जमिनलाई गोबरले शुद्ध पार्दथे? किनभने गोबर अग्नि आगोको पूरक हो। यसमा प्रशस्त कार्बन मात्र होइन, यो कम्बेसन स्टेबिलाइजरको रूपमा काम गर्छ। जब गाईको गोबर जलाइन्छ, त्यसबाट निस्कने धुवाले वातावरणमा रहेको विषाक्त ग्यासहरूलाई सोस्छ। त्यसैले त भारतका धेरै गाउँघरमा आज पनि बच्चालाई रुघाखोकी लाग्दा गोबरको आगोमा राखिन्छ। महामारीको समयमा गाउँका गल्लीहरूमा गोबर जलाएर धुवा फैलाइन्थ्यो। यो केवल परम्परा थिएन, यो एक वैज्ञानिक प्रक्रिया थियो जसलाई आज एरोसोल फ्युमिगेसन भनिन्छ। के तपाईलाई थाहा छ दक्षिण भारतका धेरै पुराना मन्दिरहरूमा आज पनि हरेक महिना गोबरले लिपि पोती गरिन्छ? त्यो गोबरले मन्दिरको ऊर्जा संरचनालाई स्थिर र सकारात्मक राख्छ। ऋषिमुनिहरूको विश्वास थियो कि हरेक दिन धरतीको ऊर्जा बदलिन्छ, तर गोबरले त्यो ऊर्जालाई स्थिर राख्छ, जस्तै झरनामा बाँधले पानीलाई रोक्छ। के तपाईले कहिल्यै सोच्नु भएको छ कि धरतीको उर्वर शक्ति किन यति धेरै घट्यो? रासायनिक मल, कीटनाशक र अन्य विषालु पदार्थले धरतीलाई नपुंसक बनाइदिए। तर गोबरबाट बनेको जैविक मल बायो फर्टिलाइजर केवल मल मात्र होइन। यसले जमिनमा सुतेको सूक्ष्म जीवन ऊर्जालाई जागृत गर्छ।
अब कुरा गरौं सबैभन्दा रहस्यमय विषयको, के गोबरमा चेतना हुन्छ? तपाई सायद हाँस्नुहोला, तर तन्त्रशास्त्र अनुसार गोबर त्यो पदार्थ हो जसमा पञ्चतत्वको पूर्ण साम्य सन्तुलन हुन्छ। तन्त्रशास्त्रमा भनिएको छ, गोबर त्यो पदार्थ हो जसले पञ्चतत्व पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई सन्तुलनमा राख्छ। जहाँ यी पाँच तत्व शुद्ध हुन्छन् त्यहाँ आत्मा स्वयंलाई प्रकट गर्न सक्षम हुन्छ। अघोरी साधकहरू गोबरले बनेको चौकीमा बसेर किन ध्यान गर्छन्? ध्यानस्थ योगीहरूले आफ्नो चारैतिर गोबरको घेरा किन बनाउँछन्? किनभने गोबर एक प्रकारको बायो एनर्जी इन्सुलेटर हो जसले शरीरलाई बाहिरको नकारात्मक शक्तिहरूबाट रोक्छ र भित्रको ऊर्जालाई स्थिर राख्छ। यही कारण हो कि रामायण, महाभारत, पुराण लगायत धेरै ग्रन्थहरूमा गोबरलाई शुद्धताको प्रतीक मानिएको छ। जसलाई तपाईले फोहोर भन्नुभयो त्यो फोहोर होइन, त्यो जीवनको बीज हो र जसलाई तपाईले फ्याँकिदिनुभयो त्यही अब तपाईलाई पुकारिरहेको छ। किनभने त्यो केवल गोबर होइन, त्यो पृथ्वीको चेतनाको केन्द्र हो। जब गाईको गोबर जलाइन्छ त्यसबाट जुन खरानी बच्छ त्यसलाई सामान्य भाषामा भस्म भनिन्छ। तर यो कुनै सामान्य खरानी होइन। यो स्मृति भस्म हो जुन पञ्चतत्व शुद्ध भएपछि बन्छ र यसमा ब्रह्माण्डको गुन्ज बस्छ। तन्त्रमा मान्यता छ कि गोबरको भस्म निधारमा लगाउनाले मस्तिष्कका दुवै गोलार्ध सन्तुलित हुन्छन्। यो भस्मले शरीरको विद्युत चुम्बकीय तरङ्गलाई शान्त गर्छ जसले ध्यानको अवस्थामा प्रवेश गर्न सजिलो हुन्छ। अब सोच्नुहोस्, जब तपाई निधारमा टीका लगाउनुहुन्छ, यदि त्यो गोबरको भस्मबाट बनेको हो भने त्यो केवल पूजाको प्रतीक मात्र हुँदैन, त्यो मस्तिष्कका चक्रहरू खोल्ने कुञ्जी बन्न सक्छ। गोबर र ध्यानले मस्तिष्कको ऊर्जालाई कसरी बदल्छ? तपाईले याद गर्नुभएको होला, साधकहरू अक्सर गोबरबाट बनेको सामग्रीमा बसेर ध्यान गर्छन्। किन? किनभने गोबरको सतहले इलेक्ट्रोम्याग्नेटिक फिल्डलाई सन्तुलित गरिदिन्छ। एक शोधमा पत्ता लाग्यो कि गोबरले लिपेको कोठामा ध्यान गर्ने व्यक्तिको अल्फा र थेटा ब्रेन वेभ एक्टिभिटी 30 सम्म बढ्छ। अल्फा र थेटा ब्रेन वेभ्सको सम्बन्ध गहिरो ध्यान, आत्मिक शान्ति र अद्भुत अन्तर्दृष्टिसँग हुन्छ। यसको अर्थ यो हो कि गोबरले तपाईको मनको फ्रिक्वेन्सीलाई त्यो स्तरमा पुर्याउन सक्छ जहाँ तपाईले भित्रको आवाज सुन्न सक्नुहुन्छ। गाईको गोबरमा तन्त्र ऊर्जा कसरी लुकेको छ? अब हामी त्यो पक्षमा आउँछौं जुन आम मानिसलाई कहिल्यै भनिएन। गाईको गोबर र तन्त्र विद्याको सम्बन्ध के छ? गाईको गोबरले बनेको विशिष्ट द्रव्यलाई शक्तिधारक तेल भनिएको छ। के यो त्यही ऊर्जा स्रोत थियो जसबाट रावणको पुष्पक विमान चल्थ्यो वा ती प्राचीन ऋषिमुनिहरूका आकाश यन्त्रहरू थिए? आजको विज्ञानका लागि यो केवल कल्पना मात्र हुन सक्छ। तर नासाले सन् 2007मा एक रिपोर्टमा बताएको थियो कि गाईको गोबरबाट बनेको सूक्ष्म बायोफ्युल केही विशेष रकेट इन्जिनहरूमा प्रयोग गर्न सकिन्छ। अब प्रश्न उठ्छ, के भविष्यको इन्धन हाम्रा गाउँघरमा पहिलेदेखि नै मौजुद छ? के यसको प्रयोग एलियन सभ्यताहरूसँग संवाद गर्न हुन्थ्यो? गोबर। यहाँ कुरा अलि रहस्यमय छ, तर ध्यान दिएर सुन्नुहोस्। धेरै एलियन अनुसन्धानकर्ताहरू विश्वास गर्छन् कि पृथ्वीमा केही विशेष ऊर्जा बिन्दुहरू छन् जहाँ गाईको गोबरले विशेष कम्पन पैदा गर्छ। यो कम्पन धरतीबाट निस्केर अन्तरआयामी तरङ्गसँग ठोकिन्छ। अघोरीहरू र योगीहरूको विश्वास छ कि गोबरको अग्नि, आगो र त्यसमा प्रयोग गरिएका तन्त्र मन्त्रले एलियन ऊर्जालाई आकर्षित गर्छन्। एक प्रसिद्ध तान्त्रिक प्रयोगमा गोबरले बनेको मण्डलमा बसेर साधकले भनेका थिए कि उनलाई चेतनाको पारबाट एक सन्देश प्राप्त भयो जुन यो दुनियाँको थिएन। के यो सामान्य योग कल्पना थियो वा गोबरको माध्यमबाट गरिएको ब्रह्माण्डीय संवाद? गाईको गोबर र आकाश तत्व विज्ञानको नयाँ खोज। गोबरभित्र मौजुद माइक्रोबियल जीवन जब अग्निमा परिवर्तित हुन्छ तब प्लाज्मा ऊर्जा निस्कन्छ। यो ऊर्जा नाङ्गो आँखाले देख्न सकिँदैन, तर इन्फ्रारेड र युभी क्यामेराले यसलाई कैद गर्न सकिन्छ। गोबर जलाउँदा वातावरणमा एक विशेष प्रकारको इलेक्ट्रोम्याग्नेटिक वेभ उत्पन्न हुन्छ जसले मानिसको नाडीलाई प्रभावित गर्छ। त्यसैले गोबरको हवन अग्निमा बसेर ध्यान गर्दा तपाईको शरीर त्यो आवृत्तिसँग जोडिन्छ जहाँ समय धीमा हुन्छ।
यो कुनै धर्म होइन, यो एक क्लासिकल ऊर्जा विज्ञान हो जसलाई आधुनिक विज्ञानले भर्खर बुझ्न खोज्दैछ। CIA र गाईको गोबर, एउटा गोप्य दस्तावेज। यो सुनेर तपाई छक्क पर्नुहुनेछ। CIA को एक डिक्लासिफाइड रिपोर्टमा भारतमा प्रयोग भइरहेका गोबरबाट बनेका विकिरण प्रतिरोधी कवचको बारेमा उल्लेख छ। अमेरिकाको खुफिया एजेन्सीलाई शङ्का थियो कि भारतले गोबरको प्रयोग बायो डिफेन्स वेपनको रूपमा गरिरहेको छ। त्यसैले उनीहरूले राजस्थानका केही गाउँहरूको निगरानी गरे। रिपोर्टमा भनिएको थियो कि गोबरको केही मिश्रणमा यस्ता जैविक तत्त्व छन् जसले अत्यधिक विकिरण भएका क्षेत्रहरूलाई निष्क्रिय गर्न सक्छन्। अब सोच्नुहोस्, जुन कुराको अमेरिकाले निगरानी गरिरहेको थियो त्यो रहस्य हाम्रा गाउँका माटो र गाईको गोबरमा लुकेको थियो। सन् 2014मा एक अमेरिकी वैज्ञानिकले दाबी गरेका थिए कि यदि भारतले गोबरमा आधारित ऊर्जा प्रविधिलाई पूर्ण रूपमा विकसित गर्न सक्यो भने त्यो पुरै दुनियाँको सबैभन्दा ठूलो ऊर्जा केन्द्र बन्न सक्छ। तर यो रिपोर्ट केही दिनमै इन्टरनेटबाट हटाइयो। के यो लुकेको युद्ध हो? के पश्चिमी देशहरू चाहँदैनन् कि भारत फेरि त्यो ऊर्जा ज्ञानमा अग्रणी बनोस् जसले उसलाई कुनै समय सुनको चिडिया बनाएको थियो? गोबर एक शब्द होइन, त्यो सूत्र हो जसमा विज्ञान, आत्मा र ब्रह्माण्डको भाषा जोडिएको छ। जसलाई हामीले आजसम्म फोहोर ठान्यौं, त्यो हाम्रो अस्तित्वको सबैभन्दा पवित्र र रहस्यमय आधार हो। गाईको गोबर धरतीबाट उठेर आकाशसम्म फैलियो र अब ब्रह्माण्डसँग संवाद गरिरहेको छ। आउनुहोस्, एक रहस्यबाट पर्दा उठाउँ। तान्त्रिकहरू र साधुहरूका अनुसार गाईको गोबरले त्यो प्राकृतिक आवृत्ति उत्पन्न गर्छ जहाँ नकारात्मक शक्तिहरू, भूत, प्रेत, असुर टिक्न सक्दैनन्। किन? गाईको गोबरमा पाइने एक विशेष कम्पनात्मक चार्जले भूमिको नकारात्मक तरङ्गहरूलाई सोसेर सकारात्मक ऊर्जामा परिणत गरिदिन्छ। यही कारण हो कि प्रेतबाधाबाट पीडित व्यक्तिको घरमा गोबरले लिप्ने चलन छ। राजस्थानको अलवर जिल्लामा भएको एक प्रसिद्ध घटनामा एक केटीलाई प्रेतबाधाले सताएको थियो। डाक्टरहरू असफल भए। एक साधकले केवल गोबरको घोलले बनेको त्रिकोणीय आकृति ढोकामा बनाए र 3 दिनमा आत्माको प्रभाव समाप्त भयो। हवनमा गाईको गोबर किन जलाइन्छ? यो केवल परम्परा होइन, यो ऊर्जा विज्ञानको एक रहस्यमय स्तम्भ हो। जब गोबर बल्छ त्यसबाट निस्कने विशेष ग्यास मिथेन प्लस कार्बन युक्त वायवीय ऊर्जा, यो ऊर्जाले सतोगुणलाई जागृत गर्छ जसले हर प्रकारको तमोगुणयुक्त आत्मालाई जलाउँछ। वैज्ञानिक पक्ष। BARC को एक रिपोर्टमा भनिएको थियो कि गाईको गोबरबाट उत्पन्न धुवाले वातावरणका ब्याक्टेरिया र भाइरसलाई मार्न सक्छ। तर तान्त्रिकहरू यसलाई एक कदम अगाडि लैजान्छन्। 2020मा इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चको शोधमा यो पत्ता लाग्यो कि गाईको गोबरमा उपस्थित एक एन्जाइमले युभी विकिरणबाट डीएनएलाई हुने क्षतिलाई रोक्न सक्छ। यसको अर्थ यदि हामी गोबरबाट बनेको लेप वा क्रिम प्रयोग गर्छौं भने यसले हाम्रो डीएनएमा पर्ने विकिरणको प्रभावलाई रोक्न सक्छ। अब सोच्नुहोस्, जब तान्त्रिकहरू सब साधना गर्छन्, उनीहरूले आफ्नो पुरै शरीरमा गोबरको लेप किन लगाउँछन्? सायद उनीहरूसँग यो वैज्ञानिक ज्ञान थिएन, तर अनुभवबाट उनीहरूलाई थाहा थियो कि यो लेपले आत्मा र शरीरको बीचको बन्धनलाई बलियो बनाउँछ। समाधि स्थलमा गाईको गोबरको प्रयोग किन गरिन्छ? गोबर पृथ्वी तत्त्वको सबैभन्दा पवित्र रूप हो। समाधिको स्थितिमा जब आत्मा शरीरबाट बाहिर निस्कन्छ, तब गोबरले त्यसलाई मूलाधार चक्रसँग जोडेर पुनः वापसीको मार्ग दिन्छ भनी यौगिक विज्ञान मान्छ। गाईको गोबर न केवल भूमिलाई शुद्ध गर्छ, बल्कि आत्मालाई दिशा दिन्छ। यो तन्त्र हो, मन्त्र हो र भूतहरूको बन्धन पनि। दुनियाँ हाँस्छ गोबरमाथि, तर उसलाई थाहा छैन कि यो त्यही शक्ति हो जसबाट आत्मा, विज्ञान र अध्यात्मको युद्ध लडिन्छ। कसैले कल्पना पनि गरेका थिएनन् कि गाईको गोबरको प्रयोग केवल तन्त्र र आध्यात्मिक साधनाका लागि मात्र होइन, बल्कि चिकित्साको क्षेत्रमा पनि यति प्रभावकारी हुनेछ। तर आधुनिक विज्ञानले अब यो रहस्य पत्ता लगाउन सुरु गरेको छ र अलौकिक ऊर्जासँग जोडिएका धेरै तथ्यहरू सामुन्ने आइरहेका छन्। गाईको गोबरमा प्राकृतिक एन्टिब्याक्टेरियल र एन्टिभाइरल गुण पाइन्छ।
ICMR को शोध अनुसार गोबरमा पाइने केही विशेष तत्त्वहरूले घाउलाई चाँडो निको पार्छन् र शरीरमा तरल पदार्थको सन्तुलन बनाए राख्छन्। यो केवल शरीरको प्राकृतिक रक्षा प्रणालीलाई मजबुत मात्र होइन, संक्रमणबाट पनि बचाउँछ। त्यसैले प्राचीन समयमा गोबरको लेप घाउमा लगाइन्थ्यो र आज पनि धेरै ग्रामीण इलाकामा यो चलन छ। के तपाईलाई थाहा छ, अब गोबरबाट बनाइएका मास्क र क्रिमहरू आधुनिक क्यान्सर अनुसन्धानमा प्रयोग भइरहेका छन्? विश्वविद्यालयहरूमा भइरहेका शोधहरूले पत्ता लगाएका छन् कि गाईको गोबरमा क्यान्सर कोशिकालाई बढ्नबाट रोक्ने गुण हुन्छ। केही सुरुवाती प्रयोगहरूले देखाएका छन् कि गोबरबाट बनेको क्रिम र लेप छालाको क्यान्सरको उपचारमा सहायक साबित भइरहेका छन्। यो कुनै जादुभन्दा कम छैन। गोबरमा लुकेका चमत्कारिक गुणहरू आउने समयमा चमत्कारिक चिकित्साको रूपमा देखा पर्न सक्छन्। के तपाईले कहिल्यै सोच्नु भएको छ कि भविष्यमा गाई केवल एक पशु मात्र रहने छैन? त्यो एक जीवित ऊर्जा स्रोत बन्नेछ जसले मानवताको स्वास्थ्यलाई नयाँ दिशा दिनेछ। गौ प्रविधि के हो? गाईको गोबर, जसलाई पहिले केवल एक कृषि उत्पादन मानिन्थ्यो, अब स्वास्थ्य, ऊर्जा र चिकित्साको मुख्य हिस्सा बन्दैछ। गौ प्रविधिको उद्देश्य गोबर र गौ उत्पादनको प्रयोग गरेर नयाँ चिकित्सा उपकरण र पदार्थ तयार गर्नु हो। यो प्रविधिले भविष्यमा आधुनिक चिकित्सा, परम्परागत उपचार र आध्यात्मिक ऊर्जाको सङ्गम गराउनेछ। गौ प्रविधिको पक्ष गोबरबाट बायोम्याटेरियल्स बनाइँदैछ। गोबरबाट अब भाइरस प्रतिरोधी र ब्याक्टेरिया प्रतिरोधी बायोम्याटेरियल्स बनाइएका छन्। यो सामग्री अपरेसन र सर्जरीको समयमा रोगका कीटाणु मार्नेको रूपमा प्रयोग हुन सक्छ। गोबरबाट बायोग्यास प्राप्त गरिँदैछ, जुन ऊर्जा उत्पादनको एक मुख्य स्रोत बन्न सक्छ। गौ प्रविधि मार्फत यो ऊर्जा चिकित्सा यन्त्रहरूका लागि स्मार्ट उपकरणको रूपमा काम गर्न सक्छ। आजकल पृथ्वीमा प्रदूषण बढ्दैछ र संवेदनशीलताको अभावले हामीलाई भविष्यका खतराहरूबाट उम्कन गाह्रो भइरहेको छ। तर के तपाईलाई थाहा छ कि गाईको गोबर यो समस्याको पनि समाधान हुन सक्छ? गोबरबाट बनेको जैविक मल र पानी शुद्ध गर्ने तत्त्वहरू प्रदूषण र जलवायु परिवर्तनसँग लड्नका लागि आधुनिक तरिकामा प्रयोग भइरहेका छन्। गोबरको प्रयोग सरसफाई, पानी शुद्धिकरण र जैविक खेतीमा गरिँदैछ र यसले कृषि र प्रदूषण नियन्त्रणमा ठूलो परिवर्तन ल्याउन सक्छ। आउने दिनहरूमा गाईको गोबर त्यो सामग्री बन्नेछ जुन केवल भौतिक मात्र होइन, बल्कि आध्यात्मिक र ऊर्जासँग जोडिएका समस्याहरूको समाधान गर्नेछ। स्वास्थ्यको क्षेत्रमा गोबरबाट बनेका उपकरण, औषधि र उत्पादनहरू ठूलो मात्रामा प्रचलित हुनेछन्। यसले हामीलाई स्वास्थ्य मात्र होइन, समाज र प्राकृतिक संसाधनहरूलाई बचाउन मद्दत गर्नेछ। गौ प्रविधिले हामीलाई एक यस्तो युगमा प्रवेश गर्ने अवसर दिनेछ जहाँ स्वास्थ्य, धर्म र प्राकृतिक संसाधनको सन्तुलन सही दिशामा हुनेछ। यो रहस्य अझै पूर्ण रूपमा सामुन्ने आएको छैन। यो त केवल सुरुवात हो र आउने समयमा गाईको गोबरको महत्त्व वैज्ञानिक, आध्यात्मिक र आर्थिक क्षेत्रमा हरेक दिन बढ्दै जानेछ। सायद भविष्यमा एक समय यस्तो आउनेछ जब हामी गाईको गोबरलाई एक सांसारिक ऊर्जाको रूपमा मान्यता दिनेछौँ र यो हाम्रो चिकित्सा, स्वास्थ्य र प्राकृतिक सन्तुलनलाई एक नयाँ दिशा प्रदान गर्नेछ। अब जब तपाईले यो रहस्य जान्नुभयो, के तपाई यसलाई यही छोड्नुहुन्छ वा अरूसम्म पुर्याउनुहुन्छ? यदि तपाई पनि यो गहन सत्यको हिस्सा बन्न चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र यस यात्रामा हामीसँग कदम मिलाएर हिँड्नको लागि कमेन्टमा लेख्नुहोस्, म जागृत छु, ताकि हामी सबै मिलेर यस सत्यलाई फैलाउँ र यसलाई दुनियाँसम्म पुर्याउँ। किनभने जुन कुरा हामीले आज जान्यौं त्यो तपाईको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण मोड हुन सक्छ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।